आज म तपाईहरूलाई मलाई मनपर्ने 5वटा कविताहरू भन्छु है त, र अन्तिममा तपाईलाई पनि मनपर्ने कविताहरू कमेन्ट गर्नुहोस् है। 1, बालकृष्ण समको कविता म पनि देउता मान्छु। यसमा उहाँले लेख्नुहुन्छ, तिमी उसलाई आँखा चिम्लिँदा अमूर्त चिन्तनको बदलामा देख्छौ, म उसलाई आँखा उगार्दा प्रत्येक मानिसको प्रिय दर्शनमा देख्छु भनेर देवत्वको परिभाषा, चेतनाको स्तरको कुरा गर्नुहुन्छ। यसै गरी अर्को मनपर्छ मलाई हरिभक्त कटवालको यो जिन्दगी खैके जिन्दगी। यसमा छ, भित्र भित्र खोक्रिएर बाहिर बाहिर बाँचेको, एटमको त्रासले चुसेको, समस्याको भूतले सताएको, यो जिन्दगी खैके जिन्दगी भनेर अस्तित्वको गहिरो प्रश्न गर्नुभएको छ। यसपछि मलाई अर्को मनपर्छ लक्ष्मीप्रसाद देवकोटाको यात्री कविता। कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, मानिसहरूको काँध चढी कुन देवपुरीमा जाने हो, हैन? आध्यात्मिक यात्राको गहन प्रश्न छ यस कवितामा। यसै गरी मलाई अर्को मनपर्ने कविता हो विजय मल्लको छोरीलाई मानचित्र पढाउँदा भन्ने। रातो रगतले कोरिएको छ खेतमा डिल आए झैँ हेर हरेक राष्ट्रको फाँटमा भनेर कस्तो मजाले व्याख्या गर्नुभएको छ मानचित्र पढाउँदा भन्ने कविता, छोरीलाई मानचित्र पढाउँदा भन्ने कवितामा। यसै गरी मलाई अर्को मनपर्ने कविता छ लेखनाथ पौडेलको सत्य सन्देश। कालो मन्दाकिनीको जल, जलनिधिका मोतीको ज्योति कालो, कालो सौदामिनीको चहक, सवसरचन्द्रको कान्ति कालो, होइन? सत्य खोज्नेहरूका लागि एकदमै कालजयी काव्य छ। साहित्यले हामीलाई सोच्न, अनुभव गर्न र प्रश्न गर्न सिकाउँछ। तपाईँको मनपर्ने 5 नेपाली कविताहरू कुन कुन हुन् कमेन्ट गर्नुहोस् है त।